मेदम जिल्ला अध्यक्ष मैले भनिसकेँ। अनि हेर्नुहोस् है, म अब खालि यहाँ राजधानी एक्सप्रेस होइन, वन्दे भारत जस्तो गरेर कथा सुनाउँछु है। पहिला पहिला राजधानी एक्सप्रेसको स्पिड धेरै हुन्थ्यो, अब वन्दे भारतको धेरै भइसक्यो होइन। बुलेट ट्रेन चलिसक्यो भारतमा, सिक्किममा पनि ट्रेन आउँदैछ। अब हेर्नुहोस् है, अलिक दिनपछि त यो पहाडको बाटो, हामी त महाराजी यहाँ आएको त अहिले पो हजुरको अगाडि बस्दाखेरि पनि पहाडै हल्लिया जस्तो लागिरहेछ भन्दै हुनुहुन्थ्यो। अर्को पालि त्यसरी हल्लिएर आउनु पर्दैन, यहाँ विकास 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 भइरहेको छ, ट्रेनमा चढेर आउनुहुन्छ हजुरहरू होइन। राधे राधे। श्रीमद् भागवत भनेको भगवान हो। दशमी स्कन्ध यो भगवानको हृदय हो। त्यसमा पनि रास पञ्चोध्याय भनेको यो परमात्माको पञ्च प्राण हो। अनि त्यसमा रास भनेको यो परमात्माको ढुकढुकी हो। अनि त्यसमा पनि कृष्ण भनेको त श्वास हो, प्राण हो, जीवन हो, आधार हो, सर्वस्व। गोपी गीत जयति ते दिकम जन्मना ब्रज श्रयत इन्दिरा शाश्वत। यो ढुकढुकी हो। श्वास बिना शरीर रहँदैन, कृष्ण बिना संसार रहँदैन। कृष्णजीले 3 वर्षको उमेरमा माखन नै किन चोर्नु भयो? दही किन होइन, मही किन होइन, दुध किन होइन? अब चोर त चोर, यसै चोर हुस्सै चोर भनेर सुन चाँदी हिरामोती पनि चोरी गर्न सक्नुहुन्थ्यो, तर उहाँले दही नै किन चोर्नु भयो भन्दा हेर्नुहोस् है, सुन्ने हो, भन्नुहोस् न हजुर। खोइ त हात उठाएर राधे राधे भन्नुभयो। पर्सिदेखि यहाँ आएर यो खेतमा बसेर राधे राधे भन्नुभयो भने सबै डर के भयो, ढुङ्गा हान्ने हो कि भनेर। त्यही भएर आजै भनिदिनु है, आज र भोलि राधे राधे। हेर्नुहोस् है, उहाँले एउटा मण्डली बनाउनु भयो, चोरी विद्या प्रसारण मटकी फोड हल्लाकर मण्डल। मधुमङ्गल, मनसुखा, श्रीदामा, सुबल, देवप्रस्थ, अंशु अनि मण्डली बनाएर माखन चोरी गर्न जानुभयो। तर कसैले भन्नुभयो कृष्ण परब्रह्म परमात्मा हुनुभएर उहाँले माखन चोर्नु यो एउटा आदर्शको विपरीत कार्य हुँदैछ। परब्रह्म परमात्मा भएर कहिले माखन चोर्ने, कहिले गोपिनीहरूको साडी लुकाइदिने, यसो किन गरेको भनेर भन्दा त्यसको कारण सम्झिनुपर्छ। असलमा हामीले यो सम्झिनुपर्छ, कृष्ण चोर होइन। हामी त भजन गाउँदा के भन्छौँ, कृष्ण काले नक्कले नक्कल नपार, 12,000 गोपिनीको आँसु नझार भनेर नक्कले माखन चोर्ने वाले दिल चुराया मत करो, मोहन हमारे मधुबन में तुम आया ना करो, जादू भरे ये बांसुरी बजाया ना करो। अरे माखन चुराने वाले माखन चुराओ, कभी किसी का दिल चुराया मत करो। किन भनेदेखि हेर न, अब माखन मात्रै चोरेको भए त हेरी हेरी अलिकति आनन्द लिन्थ्यौँ, तर ए कृष्ण तिमीले हाम्रो हृदय चोरी गर्यौ नि। घरमा खाना बनाउँदाखेरि, भोजन बनाउँदाखेरि, सब्जी बनाउँदाखेरि नुन हाल्नुपर्ने बिर्सिएर नुन र अनि यहाँ चिनी एउटै एउटै देखेर चिनी हो कि नुन हो होस भएन, हाल्नुपर्ने नुन हालिदियौँ, के भन्दा सब्जीमा चिनी। त्यो चाहिँ गुजराती गोपी रहेछ होइन, गुजराततिर गुलियो गुलियो खान्छ नि त। एक खाना रोटी बनाउँछु, रोटी जोलेर राख हुन्छ, अनि यहाँ पतिलाई श्रीमानलाई भोजन पस्किँदाखेरि बन्सी बजाइदिन्छु, त्यतिखेर ध्यान बन्सीमा हुनुको कारणले गर्दा थालमा खुट्टा राखेर दौडिनुपर्छ। छोराछोरीलाई नुहाउनु कि तिम्रो बन्सी सुन्नु होइन, कति दुःख दिएको। त्यही भएर यो बन्सी नबजाउनु। असलमा माखन चोर तो एक बहाना है, असल में कान्हा माखन चोरी तो एक बहाना है, असल में कृष्ण का उद्देश्य तो गोपियों का दिल चुराना है, वहां को हृदय दिल चुराने के लिए। चोर को चोरी कसलाई भनिन्छ? अब हेर्नुहोस् न, यहाँ सिक्किम भूमि कति राम्रो छ र व्यवस्था कति राम्रो छ। मन्दिरमा परिक्रमा गरिराख्नु भएको छ, मन्दिरमा मोबाइल चार्जिङ ठाउँ ठाउँमा राखिराख्नु भएको छ, घुम्ने परिक्रमा गर्ने हजारौँ हुनुहुन्छ, तर मोबाइल हराएको छ? छैन नि। अरू ठाउँमा भए टपक्क टिपेर गोल्चीमा हालेर गङ्गाराम हुन्थ्यो। गङ्गाराम भनेको हाम्रो गङ्गारामजी होइन है, फेरि गेजिङको गङ्गा दाहालजी होइन नि। फेरि।
होइन, गङ्गाराम हुन्थ्यो, कोही त सीताराम हुन्थ्यो। अब म यहाँ हेरिराखेको छु सबको, ओ यो अर्काको मोबाइल चोर्नु भनेको चोर हो, अनि अर्काको चप्पल चोर्नु पनि चोर हो। हिजो मलाई आएर कसैले भन्नुभयो, यसो म क्यामेरा हेरिदिनु न, के भयो भन्दाखेरि मेरो चप्पल हरायो भन्नुभयो, होइन? महँगो चप्पल हराएछ। कथामा कहिले पनि महँगो चप्पल किनेर लाउनु हुँदैन, कथामा सुन चाँदी लगाएर जानु हुँदैन धेरै। अनि चप्पल लगाउनु भयो भने एउटा चप्पल उता राख्नुपर्छ, एउटा चप्पल उता राख्नुपर्छ, अनि हराउँदैन। राधे राधे, होइन? चोर भनेको के हो भन्दा कि चोरी उसे कहते हैं जब किसी दूसरे की वस्तु उसके इच्छा के बिना चुपचाप लिया जाता है ना, उसे चोर कहते हैं। महत्व की बात यह है कि संसार में और संसार के बाहर ऐसी कौन सी वस्तु है जो भगवान की नहीं है? संसारमा र संसारबाट बाहिर यस्तो कुन चाहिँ, माथि आउनुहोस्, यस्तो कुन सी वस्तु छ? टिका महाराजजी, भक्ति महाराजजीले कडिरेजी लिएर आउनुहोस्। अब यस्तो कुन सी वस्तु छ जो भगवानको छैन? अघि महाराजजीले भजन गाउँदै हुनुहुन्थ्यो नि, सबैले अलि एउटा टुक्रा लगाइदिनुहोस् त। यो पनि कृष्णको होइन, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार
कृष्णको, मै पनि कृष्णको,
छोरा छोरी कृष्णको, होइन, घरबार कृष्णको, छोरा छोरी घर परिवार गाडी मोटर बङ्गला, यो सबै कसको भन्नुहोस् न हजुर, आवाज आएन नि। सबै कृष्णको भनेपछि हाम्रो घर कसको? आज केडी सर, केडी काफ्लेज्यू यता हेर्नुहोस् है, अब घर कसको त्यसो भए? सारा संसार कृष्णको भनेपछि हाम्रो घर कसको भयो त? कृष्णको हो कि होइन? टाउको हल्लाइदिनुहोस् न हजुर, कृष्णको हो नि। अब त्यसो भए अब घर कृष्णजीको नाममा लेखेर दिनुहुन्छ त? दिनुहुन्न नि। अब घर कृष्णजीको भनेपछि घरमा बाँधेको गाई वस्तु कसको? अब दुध धोएर हामीले दही जमायौँ भनेपछि दही पनि कसको? कृष्णको। ठेकी पनि कृष्णको। अब दहीलाई मथेर त्यहाँबाट माखन निकाल्यो, त्यो माखन पनि कसको? सुन्नुहोस् है, सुन्नुहोस् है, आँखाले सुन्नुहोस् है, आँखाले सुन्नुहोस्। सबै थोक कृष्णको भनेपछि माखन पनि कृष्णको हो कि होइन? जब माखन पनि कृष्णजीको हो भनेपछि कृष्णजीले आफ्नो चिज आफैले लिनु हुनु भनेको चोरी गर्नु हो त? चोर त हामी हौ, कृष्णजी चोर होइन। सारा जगत, सारी सृष्टि सबै कृष्णको भनेपछि चोर को भन्दाखेरि असलमा वास्तवमा चोर भनेको हामी हौ। परमात्माको वस्तुलाई हामीले हाम्रो मानिराखेका छौँ। घर मेरो, परिवार मेरो, सत्ता मेरो, शरीर मेरो, छोराछोरी मेरो, गाडी मेरो, पैसा मेरो, ओ त्यहाँ आँखा देखेदेखि जति खेत देखिन्छ सबै खेत मेरो। अनि मरेर जाने बेलामा चाहिँ केही पनि छैन। मर्ने कसैलाई, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको। सबैले गाउनुहोस् न, सबैलाई आउँछ नि। फिल्मको गीत गायो भने अहिले कति छम छम नाच्नुहुन्छ होला। तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर। सबैले भन्नुहोस् त, मर्ने कसैलाई। त्यही भएर वास्तवमा चोर हामी हौँ। परमात्माको वस्तुलाई हामीले आफ्नो मानेर ममता, त्यो वस्तु र चिजसँग ममत्व हामीले जोडिराखेका छौँ। त्यही भएर असलमा दण्डको पात्र त हामी छौँ, चोर हामी हौँ, जेलमा हामीलाई हाल्नुपर्ने हो। त्यही भएर सबै थोक आसक्ति नराख्नु, सब कृष्णको सम्झिनु, छोराछोरी कृष्णको, घरबार कृष्णको। अब हेर्नुहोस् है, यो पण्डाल कृष्णको, माइक कृष्णको, जति देखेको छ कृष्णको। अब कथा सुनेर निक्लिने हुँदा नि गाडीमा बस्नुभयो भने गाडीमा पनि कुरा गर्नु, बात गर्नु, अघि भन्नुभएको थियो नि कथामा। त्यसै भएर गाडी पनि कृष्णको, हामी बसेको पनि कृष्णको, यहाँ कथामा आउनुभएको कृष्णको, घरमा जानु कृष्ण, पहाड पनि कृष्णको, बोलाउनु कोट्याउनु रुख पनि कृष्णको, जे देखिन्छ सबै कृष्णको। बिस्तारै बिस्तारै यो बानी पर्यो भने नि साँच्चै नै सबैमा कृष्णजीको दर्शन हुन्छ। जो कृष्ण और कृष्णको सम्पूर्ण मान्दैनन् उसलाई कृष्ण कथा सुन्ने अधिकार छैन। जसले कृष्ण लीला र ब्रह्म लीलाको विषयमा जान्दैनन्, पात्र हुँदैनन्, उसले कृष्णलाई छोडिदिन्छन्। एउटा कुरा याद राख्नुहोस् है जीवनमा, कृष्णजीलाई दुर्योधनले छोडेको होइन, कृष्णजीलाई शकुनीले छोडेको होइन, कृष्णजीलाई शिशुपालले छोडेको होइन, कृष्णजीलाई कंसले छोडेको होइन। कृष्णजीको साथमा रहेर कृष्ण मन्त्र प्राप्त गरेर पनि कृष्णजीलाई पहिचान नगर्नुको कारणले गर्दा कृष्णजीलाई कंसले होइन, कृष्णजीले कंसलाई छोडिदिनु भएको। याद राख्नुहोस्, जसले कृष्ण मन्त्र छोडिदिन्छ नि, यो नसोच्नु होला हामी बाणीमा डुबेका छौँ, हामीले त अब बाणीमा चुर्लुम्म भयो, हामी कृष्णले छोडिदिन्छौँ भनेर अहङ्कार गरेर कृष्ण नामको विरोध गर्नेहरूलाई घरमा रोटी खुवाउनुहुन्छ, घरमा ल्याएर पानी पिलाउनुहुन्छ। संसारको श्रीमानलाई गाली गर्नेलाई हामी मुख हेर्दैनौँ, तर आत्माको श्रीमानलाई गाली गर्नेहरूलाई, घरमा रोटी खुवाउनेहरूलाई कुन गति हुन्छ भनेर राज्य महाराजले जान्नुहुन्छ। कृष्णजीलाई हामीले छोडेको होइन, कृष्णजीले हामीलाई छोडिदिनु भएको। याद राख्नुहोस्, कृष्ण मन्त्र, निजनाम मन्त्र, तारतम मन्त्र भनेको हाम्रो मूल मन्त्र हो। अहङ्कार नगर्नु, किनभनेदेखि अहङ्कार गर्ने ठुलो ठुलो पहाड पनि भक्तिको बाढी आयो भनेदेखि एकै बेगमा बगाएर लिएर जान्छ। त्यो सिक्किमवासीले देख्नु भएको छ। 2023मा यही यहाँको टिस्टा खोलामा बाढी आउँदा यही सिक्किमको मंगलधाममा हजारौँ हजारको भिड भएको थियो। कहाँ गयो त्यो पहाड? कहाँ गयो त्यो ठुला ठुला रुखहरू? कहाँ गएको थियो? कहाँ गयो त्यो ठुला ठुला बनेको ब्रिजहरू, पुलहरू? बाढीको बेगले बगाएर लिएर जान्छ। त्यसै गरी कृष्णको भक्ति आएर बाढी आयो भनेदेखि अहङ्कार गर्ने अहङ्कारीहरू, पैसा र सत्ताका अहङ्कार गर्नेहरूलाई बगाएर लिएर जान्छ। त्यही भएर कृष्णलाई कहिले पनि हामीले छोड्यौँ भनेर नभन्नु होला नि, बगाउला फेरि। राधे राधे। त्यही भएर माखन चोर्नुको अर्थ के हो? कृष्णले माखन चुराना ये तो एक बहाना है, असल में गोपियों के दिल को चुराना है। किनभनेदेखि माखन भनेको दुनियाँको सबैभन्दा कोमल वस्तु, सानो वस्तु, सानो भएर पनि दुनियाँको चिज र वस्तुमा सबैभन्दा नरम भनेको माखन हो। माखनको समान जसको हृदय कमल हुन्छ, श्री राजी महाराज श्री कृष्णजीले उसको हृदयलाई चोरी गर्नुहुन्छ। त्यही भएर गोपी बन्नु, गोपी बन्नु, ग्वाल बाल बन्नु, ग्वाल बाल बन्नु, गोपी बन्नु। प्राणजीले बाणीमा के भन्नुभएको छ? अंदर नाही निर्मल, फेर फेर नहावे बाहिर, कर दिखावे कोट बेर तोहे ना मिले करतारा। भित्रबाट निर्मल हुनु, पवित्र हुनु। 4 वर्षको उमेरमा यमलार्जुनको उद्धार गर्नुभयो। दधिर मन्थने दधिर निर्मन्थने काले स्मरन्ति तान्य गायात। एउटा कुरा हेर्नुहोस् त, 4 वर्षको उमेरमा यशोदा मैयाले आफ्नै हातले दही मथेर कृष्णजीलाई माखन निकाल्नको लागि मैयाले दही मथिराख्नु भएको छ। सुन्नुहोस् है, सुन्नुहोस् है, आँखाले सुन्नुहोस् है। यसबाट के शिक्षा पाउँछु भन्दा, आज हामीसँग अलिकति पैसा आयो भनेदेखि हामीले नोकर चाकर राखेर छोराछोरीलाई पनि नोकर चाकरकै हातबाट बनाएको भात भोजन रोटी खुवाउँछौँ।
आमाको हातबाट बनाएको भोजन हामीले ग्रहण गर्नुपर्दछ। एउटा रोटी भए पनि, एक मुठी अलिकति सब्जी भए पनि, चटनी भए पनि, नभए भने आमाले हात लगाइदिनु भयो, वृद्ध हुनुभयो भने आमाको हातको जस्तो स्वाद कहिले आउँछ? जति नै संसार घुमे पनि हरिद्वारमा बस्नु भएको आमाको जस्तो सब्जी त कसैले बनाउन सक्नुहुन्न नि। आमा भनेको त आमा हो नि त, स्वाद आउँदैन नि। त्यही भएर यो प्रसङ्गले हामीले यो ज्ञान लिनुपर्छ। यशोदा मैयाको घरमा नोकर चाकर दासीहरू धेरै भए पनि आफ्नै हातले मेरो छोरालाई, मेरो बाबुलाई, मेरो कानालाई, मेरो कृष्णलाई मनपर्छ भनेर आफ्नै हातले मक्खन निकाल्नुहुन्छ। अनि माखन निकाल्न लाग्दाखेरि एउटा गीत गाउनुहुन्छ। यो गीत चाहिँ मैले गङ्गोत्री धाममा लगभग 1.5 वर्ष पहिला, 2 वर्ष हुन आँट्यो। अरे गङ्गोत्री धाममा, गङ्गोत्री धामभन्दा पनि माथि म भागवत लेखिराखेको बेलामा त्यतिखेर मैले यो गीत गीतसँगै मिलाएर लेखेको गीत हो। अब माखन मथ्न थाल्नुभयो। दधिर निर्मन्थने काले स्मरन्ति तान्य गायात ओरी कन्हैया नन्हा सा चिड़िया गोदी में फिर आजा रे। कन्हैयालाई याद गरेर अब हेर्नुहोस् न, मैयाले दही मन्द, आहा हा कस्तो आनन्द छ हेर्नु त, आँखा चिम्म गरेर दही मन्द, ओरे कन्हैया नन्हा सा चिड़िया गोदी में फिर आजा रे। कानमा लगाएको कुण्डल हल्लिराखेको छ दुईतिर, हेर्नुहोस् त, याद गर्नुहोस् त। शिरमा मालतीको पुष्प लगाएर मन्थन गरिराख्नु भयो। अरू हातमा कङ्कणको दुई चारवटा चुराको आवाज, सुनको चुराको आवाज आउँदैछ। किरणों के तिनके अंबर से चुन के गोदी में फिर आजा रे। आहा, हात के कंकन कानन कुण्डल सब नाच रहे। मालतीको पुष्प चोटी भनेको बेणुबाट बाँधेको कपालबाट फुल पनि झर्दैछ। किन झर्दैछ थाहा छ? सुन्ने हो। एकचोटि राधे राधे भन्नुहोस् त। किनभनेदेखि यहाँ ममतामयी माताको वात्सल्य देखेर शिरको पुष्पले सोच्यो, यस्तो परब्रह्म परमात्मालाई सुताउने, उठाउने, खुवाउने, नचाउने अनि अमृत पान गराउने, छातीमा लगाउने माताको टाउकोमा होइन, शिरमा होइन, मैले त उहाँको चरणमा वास गर्नुपर्छ भनेर शिरको पुष्पले पनि अब एउटा एउटा पुष्प खस्दै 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 यशोदा मैयाको चरण स्पर्श गरिराख्नु भएको छ। यसबाट हामीले के ज्ञान पाउँछौँ भन्दा, यदि हामीमा वात्सल्य, यदि हामीमा प्रेम भयो भनेदेखि, हामीभित्र प्रेम भयो भनेदेखि परमात्मा निर्गुणबाट सगुण हुन्छ अनि परमात्मा सगुण परमात्मा निर्गुण बन्छ। अचल परमात्मा चल रूपी संसारमा आउनुहुन्छ अनि निष्काम परमात्मा पनि सकाम भएर आउनुहुन्छ। कौन कहते हैं भगवान आते नहीं, तुम मेरा के जैसे। सबैले भन्नुहोस् न, भजन त याद आउँछ नि। तुम मेरा के जैसे
बुलाते
कौन कहते हैं भगवान खाते नहीं, बेर सबरी के जैसे
खिलाते नहीं।
कोई आवाज आए नहीं? बेर सबरी के जैसे कौन कहते हैं भगवान सोते नहीं, माँ यशोदा के जैसे। त्यही भएर यशोदा मैयाले लोरी गाएर सुताइराख्नु भएको बेलामा अनि त्यहाँ मैयाले उम्लिँदै गरेको दुध मान आँखा पुग्यो। त्यही भएर यशोदा मैयाले लालाले त यो दुग्ध पान गरेर सुत्नुपर्छ, यदि उम्लिएर दुध आगोमा स्वाहा भयो भनेदेखि अनि भोकै पेट सुत्छ भनेर यशोदा मैया दगुर्दै जान थाल्नुभयो लालालाई छोडेर। अच्छा मैया, दुध प्यारो है, पुत्र प्यारो ना है, मलाई छोडेर अनि त्यो भाँडामा उम्लिन लागेको दुध बचाउन जाने, छोराको माया नगर्ने, दुधको माया गर्ने, उठ्नुभयो जुरुक्क। तर साधु सन्तले भन्नुभयो चिन्ता नगर्नु, यहाँ मैयाले कृष्णजीलाई छोडेर किन दौडिनु भएको भन्दा भक्तले भगवानलाई पनि छोडेर भगवानको भक्तको सेवा गर्दछ। त्यसैको नाम नै मानव सेवा, माधव सेवा हुन्छ। राधे राधे भन्नुपर्छ। नर सेवा नारायण सेवा हुन्छ। भगवान भन्दा पहिला भगवानको भक्तको सेवा गर्दा भगवान रिसाउनुहुन्न। कोही त राधे राधे भन्नुभएको। सुन्दर साथको सेवा पहिला। राज्य महाराज त राज समाजी सुन्दर साथ दामदनी श्री सबैमा बस्नुहुन्छ। सुन्दर साथको चाहिँ दिल दुखाएर अनि आफू ठुलो भएर गमक्क फुलेर बसेर कति दिन दिल दुखाउने हो अनि कति दिन गफ गर्ने हो, कति न मै हुँ ठुलो भनेर आफू आफूलाई मै हुँ जगतगुरु भनिराखेका छन्, मै हुँ ठुला। कति दिन सुन्दर साथको हृदय दुखाउने हो। सत्य सूर्यलाई कहिले पनि हामीले छाता ओढाएर बादलले त छोप्न सक्दैन भनेदेखि छाता ओढाएर छोपिन्छ होला त? पलिस लगाएको रङ उत्रिन्छ महाराज, भित्र भएको फेरि देखिन्छ, त्यतिखेर लाजै मर्नुहुन्छ, त्यतिखेर कुन मुख देखाउने त? त्यही भएर अहङ्कार गर्नु हुँदैन। भक्तको पुरुषार्थ भनेको भगवान होइन, भक्तको पुरुषार्थ भनेको भगवानको सेवा, यानि कि परमात्माको सेवा, राज्यको सेवा, वाणीको सेवा। अब 313 पाठ पारायण भइरहेको बेलामा यहाँ जाउँ जाउँ भनेर सुन्दर साथ कति आउनुभएको छ, कतिजना नजाउँ नजाउँ भनिरहेको छ, कसैले नजाउँ है, जानु हुँदैन जानु हुँदैन पनि भन्नुभएको छ, होइन? अब जो जानुहुन्न आउन नजाऊ भन्नु नजाऊ भन्नेहरू पनि सबै कुरा थाहा छ नि त। अब उहाँहरू वञ्चित हुनुभयो भनेदेखि भोलिको दिनमा उहाँ आउन नपाउनु हुँदाखेरि भोलिको दिनमा दोषीको भागी को हुन्छ? राधे राधे भनिदिनुहोस् न। त्यही भएर राज्यको सेवा, सुन्दर साथको सेवा सम्झिएर हामीले दर्शन गर्नुपर्छ। मनमा कसैको प्रति भावना गलत राख्नु हुँदैन, गलत बोल्नु हुँदैन, गलत लेख्नु हुँदैन, गलत धेरै सुन्नु हुँदैन। सुन्नु छ भने आत्माको सुन्नुपर्छ। सत्ता नहेर्नु, सम्पत्ति नहेर्नु। सत्ता फुस्किन्छ, सम्पत्ति सकिन्छ, शरीर बुढो हुन्छ। फुल ओइजाइसकेपछि माला लगाइँदैन। सूंघता नहीं फूल कोई मुरझाने के बाद, कौन किसको याद करता है तुम मर जाने के बाद। इसलिए जाग कर तो याद कर प्रभु को, फिर जगाएगा ना कोई तुझे तू सो जाने के बाद। देख लेना तुम्हें ऐसी नींद आएगी, ऐसी नींद आएगी, दुनिया आएगी तुझे जगाने के लिए, पर तुम जग नहीं पाओगे। इसीलिए सूंघता नहीं फूल कोई मुरझाने के बाद, कौन किसको याद करता है आदमी मर जाने के बाद। सत्ता र सम्पत्ति भने थोरै दिनको लागि हुन्छ। मान्छेले चिनेपछि त्यो सत्ता नि काम आउँदैन, सम्पत्ति पनि काम आउँदैन। राधे राधे हुन्छ। खै त आवाज आएन है। त्यही भएर अब यहाँ हेर्नुहोस् है, मैयाले कृष्णजीलाई छोडेर किन दौडिनु भन्दा भगवान्लाई पनि छोडेर त्यागको भावना हो। यहाँ भन्नुको अर्थ के भन्दाखेरि त्याग, कपडाले मात्रै त्यागी हुने होइन। कपडा रङ्गाउनेहरू धेरै लोभमा लागेका पनि हुन्छ। सेतो कपडा लगाउनेहरू पनि, पहेँलो कपडा लगाउने, रातो कपडा लगाउनेहरू पनि होइन, केवल परिवार, पैसा, सम्पत्ति, सत्तामा डुबेका हुन्छन्। तर कहिलेकाहीँ के हुन्छ भन्दा नरङ्गाईको कपडामा पनि, जुनै रङ भए पनि केवल समाज, धर्म, राष्ट्र र केवल धर्मको लागि हेरेर उहाँ हिँड्नुहुन्छ। त्यो कुरा हामीले पनि बुझ्नु पर्दछ। कृष्णजी रिसाउनु भयो, उखलमा गएर बस्नुभयो। उखल भनेको थाहा छ? हामीले कहिलेकाहीँ नेपालीमा गाली गर्दा नि ऊ खल आयो, खल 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 भनेको मूर्ख। कृष्णजी उखलमा ठेकीमाथि गएर बस्नुभयो, किन थाहा छ? संस्कृतमा खल भनेको मूर्ख हो। यदि आमाको काख छुट्यो भनेदेखि त्यो सानो व्यक्ति आमाको काखबाट टाढा भयो भने खल भनेको मूर्खको सङ्गत गर्नुपर्छ। त्यही भएर आमाको काखबाट छोराछोरीलाई धेरै टाढा नराख्नु। फेरि एकछिनपछि कृष्णजी आउनुभयो, किनभनेदेखि महापुरुष जति नै सङ्गत नराम्रो व्यक्तिको गरे पनि तर महान आत्मा र विचार राम्रो राख्ने व्यक्तिहरू हमेसा आमाको काखमा यानि कि वात्सल्य र धर्ममा आएर फेरि अनि आमाको चरणमा बस्नुहुन्छ। अब यहाँ धेरै समातेर ठेकीमा बाँधिदिनु भयो। यशोदा मैयाले दोबारा उखलमा बाँध्नुभयो, किन थाहा छ? कृष्ण पनि चोर अनि चोरको साथी पनि चोर, ठेकी पनि चोर, दुईटालाई एकै ठाउँमा बाँध्नुपर्छ। बाँधिदिनु भयो।
उखल पनि चोर, कन्हैया पनि चोर, चोरको साथी चोर। आमाले दुवैजनालाई बाँधिदिनु भयो। दुई औँला रस्सी कम भयो, किन डोरी कम भयो, त्यस विषयमा धेरै प्रसङ्गहरू छ। अब डोरीले कृष्णलाई बाँध्न सकिन्छ होला? महाराज, उहाँको दृष्टि मात्रले पनि जन्म जन्मान्तरको जीव र आत्माहरू पवित्र र मुक्त भएर अनि दिव्य मोक्षलाई प्राप्त गर्छन्, मुक्तिलाई प्राप्त गर्छन्। उहाँलाई डोरीले बाँधेर बाँध्न सकिँदैन। उहाँलाई बाँध्नको लागि एउटै डोरी छ, त्यो हो भनेको प्रेमको डोरी हो। ज्ञानीहरू जति नै चतुराई गरे पनि नि, चतुराई र ज्ञानले केही समयको लागि मान्छेलाई भ्रमित गर्न सक्छन्, तर कसैको दिलमा बस्नको लागि सरलता र नम्रता चाहिन्छ, प्रेम चाहिन्छ। कसैको दिलसम्म प्रवेश गर्नका लागि नम्र हुनुपर्छ, चतुराईले हुँदैन। त्यही भएर यहाँ तदपि द्वय अङ्गुलम न्यूनम, रजगुण र तमगुण, अहमता र ममता। अब यहाँ हेर्नुहोस् न, दृष्ट्वा परिश्रमम कृष्ण कृपयासीत स्वबन्धने। यशोदा मैयालाई पसिना पसिना भएको देखेर आफै बाँधिनु भयो। कृष्णलाई कसैले बाँध्न सकिँदैन, स्वयं कृष्ण बाँधिनु भयो। धेरै प्रसङ्ग यमलार्जुनको उद्धार गर्नुभयो। कृष्ण बाछा चराउनको लागि जानुभयो, धेनुष कर्सुको यत्न गर्नुभयो, वध गर्नुभयो, कालिया नागको वध गर्नुभयो। कालिया नाग भनेको भक्ति नाग, कालिया नाग भनेको के हो भन्दाखेरि अहङ्कारी व्यक्तिहरूको फण हुन्छ नि, धेरै हुन्छ, सानो सानो कुरामा फु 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 गर्ने। साँपलाई छुन लाग्यो भने के ठोकिदिन्छ कि टोकिदिन्छ कि, ऊ आयो नि टोक्छ, ऊ आयो नि टोक्छ, ऊ आयो नि टोक्या टोकै टोक्या टोकै, होइन? ल है कसलाई मान्ने हो, मैले यस्तो यस्तो देखेँ। बिचरा छटपटाहट हेर्नुहोस्। कहिलेकाहीँ भक्ति गरिरहेको जस्तो लाग्छ नि, यो भक्तिमा पनि कहिलेकाहीँ के हुन्छ नि, पाखण्ड भनेको कालिया नाग हो। त्यो नागराजको 100वटा फण र अहङ्कार र दम्भ भनेको 100वटा फण हुन्छन्। तर कृष्णजीको कृष्ण भक्ति आइसक्यो भने कृष्णजीले फणमा नाचेर त्यो अहङ्कारलाई पनि रक्तरञ्जित बनाइदिनुहुन्छ। कृष्ण मन्त्र नछोड्नुहोस्, सिद्धान्त नछोड्नुहोस्, मूल नछोड्नुहोस्। जसले मूल र कुललाई बिर्सिन्छ उसको घरमा कहिले संस्कार आउँदैन, उसले कहिले पनि सम्प्रदाय र सिद्धान्तमा टिकेर बस्न सक्दैन। मूल र कुल कहिले पनि बिर्सिनु हुँदैन। त्यही भएर नमस्तुभ्यं भगवते पुरुषाय महात्मने भूतवासाय भूताय पराय परमात्मने प्रार्थना गर्नुभयो, दावाग्नि पान गर्नुभयो, बछडा हरण गर्नुभयो, गोवर्धन लीला गर्नुभयो। गोवर्धन किन उठाउनु भएको थाहा छ? 21 किलोमिटरको ठुलो पर्वतलाई हेर्न उठाउनको लागि कान्छी औँला लगाउनु भयो, अनि सानो बाँसको टुक्रा उठाउन चाहिँ दुई दुई हात किन लगाउनु भयो? हलुको बाँसुरी उठाउनको लागि चाहिँ दुई हात, त्यति ठुलो पर्वत उठाउनको लागि त्यो कान्छी औँला। किन भन्दा हेर्नुहोस् है, बाँसुरी बजाउनु भनेको प्रेम हो, अनि गोवर्धन उठाउनु भनेको पराक्रम हो, पुरुषार्थ हो। पराक्रम देखाउनको लागि हुन्छ, प्रेम गर्नको लागि हुन्छ। किन भन्दाखेरि इन्द्र भगवानको अहङ्कार छ नि, इन्द्र भगवानको अहङ्कारलाई नाश गर्नको लागि गोवर्धन उठाउनु भएको। कृष्णजीले चाहनुभयो भने त हावामा पनि उडाउन सक्नुहुन्छ, उठाउन सक्नुहुन्थ्यो, कान्छी औँला यसो गर्नुभयो। ए हेर इन्द्र भगवान, तिमी जस्तो इन्द्र भगवान त कति आए कति गए। एउटा सानो कमिला हुन्छ नि, कमिला एउटा यज्ञमा तीनवटा खुट्टामा हिँडिराखेको थियो। अर्जुनले कृष्णजीलाई सोध्नुभयो, प्रभु यो तीनटा खुट्टामा हिँडेको त्यो कमिलाले एउटा हेर न सानो मिष्ठानलाई मुखमा लिएर तानिराखेको छ, यति प्रयास गरिरहेको छ, यसले पूर्वजन्ममा के पाप गरेको थियो? हामी यहाँ लड्डु खाइराखेको छौँ, भण्डारा गरिराखेको छौँ, तीनटा खुट्टा छ, एउटा खुट्टा छैन, कति दुःख पाइराखेको छ, यसले के गर्यो भनेर भन्दा कृष्णजीले मुसुक्क हाँसेर भन्नुभयो, अर्जुन यो तीनटा खुट्टा भएको कमिला पहिला जन्ममा 14 चोटि इन्द्र भएर स्वर्गका राजा भएको थियो, यो जन्ममा एउटा तीनटा खुट्टामा लड्डु तान्दैछ। भनेपछि इन्द्र भगवानले त 14 चोटि भएको इन्द्रले यहाँ हेर्नुहोस् तीनटा खुट्टामा लड्डुको लागि मेहनत गर्नुपर्छ भनेदेखि हामी त को हो?